किराँत समुदाय केरेक र ओती बराबर किराँती संज्ञाले सम्बोधित किराँत वर्ग र समुदाय भनी चिनिएका युयुगेन सावागेम्बाका अनुवंश समेटी वर्णका मेन्छागेन नाम या मिसा मनावंश नै कालान्तरमा किराँत भनी चिनिएको जाति, समाज, वंश, वर्ण र सभ्यताका प्राचीन मनातेम्बेबाट फैलिएको मानव जातिहरू युग युगान्तरमा किराँत कहलिन पुगी किराँत भनी चिनिन थाले। इतिहासमा उल्लेख छ, यी आदिवासी जनजाति किराँतीहरू नेपालको प्राचीन जाति हुन् र यी जातिहरूको विशेष गरी हिमालय भूभागमा बसोबास पाइन्छ। यी जातिहरू प्राचीन कालमा नै मंगोलबाट आई नेपालमा बसोबास गरेकोले यी जातिहरू नै यहाँका आदिवासी हुन् निसन्देह भन्न सकिन्छ। किराँत जातिले नेपालमा 32 पुस्ता शासन गरेको पनि नेपालको इतिहासमा उल्लेख छ। धर्म। यी जातिहरूको धर्म किराँत धर्म हो। किराँत सभ्यताका साथसाथै किराँत युगपुरुष येहाङद्वारा स्थापित थक्साप पेसाप मुन्धुम लिखित इतिहास शास्त्र, शशि मुन्धुम दर्शन शास्त्र, थोङसाप मुन्धुम मौखिक शास्त्र, सकसक मुन्धुम भाषा लिपि साहित्य शास्त्र, साम्य मुन्धुम आध्यात्मिक वा धर्म शास्त्र जस्ता मुन्धुम संस्कार संस्कृतिका धनी याङधक कुधक देवगण पुत्र पुत्री तागेरा निवाभुमाङको सृष्टि किराँतेश्वरका सन्तान किराँतीहरूको धर्मको प्राचीन परम्परा अत्यन्तै उच्च एवं महान थियो। सभ्यता संस्कृतिको शिखरमा पुगेको थियो। यज्ञ, होमादि, जप, तप, योगाभ्यास, ऋषि मुनिका काम किराँत सभ्यतामा जल्दो बल्दो थियो भन्ने शिवा खाहुन लगायत इतिहासका पानाहरू सजीव रूपमा व्यक्त गरिरहेका छन्। सिंगो धार्मिक निष्ठा, भक्ति, धर्म, कर्म, संस्कृत, संस्कारगत सभ्यता बोकेका किराँत अनुयायीहरू युग युगान्तरमा अनेकौं राजनीतिक एवं धार्मिक क्षेत्रबाट विविध दृश्यहरू फेरिँदै आएकोले कालान्तरमा किराँतीहरूको लिखित मुन्धुम, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हराउँदै गएर आज 21औं शताब्दीमा पुग्दा हाम्रो लिखित मुन्धुम भाषा लिपि नै थिएन जस्तो भएको छ यी किराँत समुदायमा। धर्मको उत्थान, पतन, पुनरुत्थान हुने संसारिक प्रक्रिया, विधिको विधान, प्रकृतिको नियम अनुरूप किराँतीको अवस्था खोजी र अनुसन्धानको विषय भएको छ। किराँत धर्म आदि धार्मिक दर्शन मात्र होइन, वैज्ञानिक विकासको स्रोत पनि प्रमाणित भएको छ। मुन्दुममा उल्लेख छ, पृथ्वी घुम्छ भन्ने बोध हजारौं वर्ष पहिले किराँतकालीन सभ्यतामा नै अवगत अथवा आविष्कार भइसकेको छ, जुन वैज्ञानिकहरूले पछिसम्म सूर्य नै घुम्छ भन्ने गर्थे। पुनरुत्थान कालमा हराई बसेको धर्म कर्मको विधि प्रविधिहरूमा अन्तर देखा परी विभिन्न विचारले विभक्त भई अल्मलिन स्वाभाविक छ। केही वर्ष यता किराँत धर्मको नाममा मुन्दुम धर्म, पारुहाङ धर्म, सुम्निमा धर्म, शिव धर्म, थेवायुमा धर्म, सत्यहाङ धर्म भन्ने विविध मत मतान्तर देखा परे पनि सारा किराँतीहरूको बाह्य एवं विविधता संस्कार र संस्कृतिको भूलले विभिन्न नाम अर्थ लगाए पनि आम किराँत वर्गको सर्वाङ्गीण अस्तित्व, मानसिक, शारीरिक सिंगो रूपलाई एउटै शब्दले चिन्न सक्ने परिचयात्मक वाक्य किराँत धर्म हो। महागुरु फाल्गुनन्दज्यूले महावाणी सेवा हेना के जोगिम गर हेनी लकिन हिर तार पत्लो, अर्थात राम्रो सेवा पूजा गर्यौ भने तिमीहरूको भाग्य घुम्दै आउँदैछ है। यो माङबाडी अनुसार आज यी जातिका सन्तानहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षितिजमा किराँत धर्मावलम्बीको नामले पुनरुत्थानको शंखनाद गर्दै शान्तिको बिकुल फुकिरहेको देखिन्छन्। साकमुरा वदेम्मा अर्थात गाली शराब बगाउने। किराँत धर्मको मुन्धुम अनुसार यस विश्व ब्रह्माण्डको सृष्टिको क्रममा किराँतीहरूको ईश्वर तागेरा निवाभुमाङको असीम कृपाले पोरोक्मी यम्भा मिमाङ अर्थात संसार सृष्टिकर्ताको उत्पत्ति गरी संसार सृष्टि गर्न लगाएको मुन्धुममा उल्लेख छ। पोरोक्मी यम्भा मिमाङ अर्थात संसार सृष्टिकर्ताद्वारा सृष्टिका सबै काम सम्पूर्ण संरचना पश्चात प्रथम मानव जीव मुजिङना खेयङना उत्पत्ति गर्नुभयो र उहाँबाट प्रथम मानव युयुगेन सावागेम्बा पहिलो महापुरुषको जन्म भयो। उहाँको चरित्र कुकुरहरूसँग खेल्दै डुल्दै हिँड्नमा मात्रै रुचाउँथ्यो। माथि भोट र चीन देशतिर खेल्दै डुल्दै हिँड्दा विवाह गर्नुभएको पहिलो श्रीमतीद्वारा सुवाङ बेबा र तल दक्षिण तेमेन देशतिर खेल्दै डुल्दै हिँड्दा विवाह गर्नुभएको दोस्रो श्रीमतीद्वारा लाहादाङनाको जन्म भयो भन्ने मुन्धुममा उल्लेख छ। यसैगरी उहाँको तेस्रो र चौथो श्रीमतीहरूबाट पनि एक एक छोरा र एक छोरी क्रमशः थिए। तर यी दुई चाहिँ राक्षस वंशका थिए भन्ने पनि मुन्धुममा उल्लेख छ, जुन मुन्धुमी भाषामा उनीहरूलाई होरुसा भनिन्छ। उनीहरूले सुबा बेङमा र लाहादाङनालाई विवाहित जीवनमा बाँध्नका लागि धेरै ठूलो भूमिका खेल्नु पर्यो, कारण सुबाम बेबा र लाहादाङना चेली माइती विवाह गर्नु हुँदैन भन्ने अडानमा थिए, जो भूमिका यहाँ उल्लेख गरेर गरिसकिन्न। जे होस्, यस कार्यमा उनीहरू सफल भए। पछि यो कुरा किराँतीहरूको ईश्वर तागेरा निवाभुमाङलाई थाहा भयो र उहाँ प्रकट भई सुबाङ बेबा र लाहादाङनालाई बोलाएर भन्नुभयो, तिमीहरूले विवाह गर्नु हुँदैन थियो। चेली माइतीको हाडनाता बिग्रियो भने ठूलो पाप भयो, तिमीहरू अब छुट्टिनु पर्छ भनी आदेश दिनुभयो। पहिले हामी त चेली माइती हौ, विवाह गर्नु हुँदैन भन्दा जबरजस्ती हामीलाई विवाह गरिदिए, हाम्रा छोराछोरी भए, अब त हामी कुनै हालतमा पनि छुट्टिँदैनौ भन्दा पनि उनीहरूले अन्तत छुट्टिनु नै पर्यो, कारण यो माङको आदेश थियो। सुबाङ बेबा र लाहादाङनाको वियोगको समयमा गर्नुभएको शराब। अबदेखि चेलीमाइतीसँगै हिँड्यौ भने, थुकाथुक गर्यौ भने, एक अर्कामा हाँसेर जिस्कायौ भने वा खुट्टाले हानाहान गर्यौ भने, चेली माइतीमा फूल दियादी गर्यौ भने त्यो सबैभन्दा ठूलो पाप हुनेछ। अब उपरान्त चेली माइती हाड नातामा बिग्रियो भने हामी आकाशबाट वज्रको रूपमा झरी तिमीहरूलाई नाश गर्नेछौ भनी सम्पूर्ण भगवान, देवी देवता, सिमे भूमे, आकाश पताल, धरती साँची राखी शराब गरेको किराँत धर्मको मुन्धुममा उल्लेख छ। गाली शराबको साम शक्ति यहाँबाट सुरु भई आएको र पछि आफ्नो दाजुभाइमा अंशबन्डा गर्दा नमिलेर शराब गर्ने, तरुनी तन्नेरीमा मन परेको केटाकेटीमा कारणवश विवाह नभएर शराब गर्ने, सौताहरूमा बाजाबाज गरेर शराब गर्ने जस्ता पाप या शराबलाई तीनवटा खोलाको दोभानमा गएर सामुरा वदेम्माको मुन्धुम वाचन गरी शराब बगाउनु भन्ने किराँत मुन्धुममा उल्लेख भएकोले यो रीत सृष्टिकालदेखि नै चलिआएको छ।
यो विशेष गरी हाम्रो किराँतीहरूले पहिला पुर्खाहरूले, मरेको पुर्खाहरूले, बाजेहरूले कोही राम्रो नराम्रो के बोलेको थियो, के गरेको थियो, जुन कुरो चाहिँ हामीले अहिले गाली श्राप भन्छौँ हामी त्यसले आज हामीले सालमा एकताल यो युकेवासीहरूले, युकेवासी किराँतीहरूले यहाँ बगाउने काम गर्छौँ। अनि त्यो
गाली शराब भन्नाले के बुझिन्छ?
गाली श्राप भन्नाले अब नराम्रो बोलेकोहरू, अब पहिला फेरि जग्गाले गर्दा, कोही सुनचाँदी गर्दा, कोही जाँड रक्सी खाएर इत्यादि गरेर अब उनीहरूले बुझेन, नबुझे मूर्खहरूलाई जे भन्यो मुखमा आयो त्यही भन्थे। अब त्यसले चाहिँ पछि गाली शराब भनेर चाहिँ भएर आयो। अब त्यो कुरोले चाहिँ सालमा एकताल यसो गरेर भन्छन्। अब यो अर्कोतिर बाहुन छेत्रीमा लाँदाखेरि चाहिँ उनीहरूले चाहिँ पिण्ड भनेर, उनीहरूले चाहिँ पिण्ड भनेर चाहिँ एउटा खोलामा पानी आएकोमा लगेर पुर्खाहरूले उनीहरूले पिण्ड गरेर बुझाउँछ। तर हामी किराँतीहरूले चाहिँ यसरी एकताल गरेर सबै भएर बगाइ पठाउँछौँ या गाली श्रापहरू बगाइ पठाउँछौँ। हामी लिम्बू कुरा चाहिँ साङमुरा ओदेमा भन्छौँ या पर्वतेमा भन्छ गाली श्राप बगाउने।
जस्तो के के विधि हुन्छ यहाँ, तपाईहरुले के के गर्नुहुन्छ?
यो विधि गर्दाखेरि यहाँनिर जति पनि घर जहाँ त्यति जहाँ भएकोहरूले चाहिँ हामी म जानु भने त्यो चामल इत्यादिहरू के केहरू जम्मा गरेर जति उनीहरूले जे जे पाउँछ उनीहरूको नाममा पैसाहरू सबै मिसाएर त्यो खोला कहाँनिर छ खोलामा लगेर हामी यसरी बगाइदिन्छौँ।
यो चाहिँ हरेक वर्ष एकपटक गर्नुपर्छ।
सालमा एक तापा भयो भने सक्यो भने उधौली पनि उभौली पनि गर्छौँ। जहाँ खोला छ, जहाँ पानी छ त्यहाँ लगेर यो कामले गर्छौँ हामी।
ताम्बुङ तेला वा वनको देवी देवता। किराँत समुदाय प्राकृतिक पूजक भएकोले कुनै पनि सेवा पूजाको कार्य गर्दा वनको देवी देवतालाई सेवा पूजा नगरी गरेको कार्य सफल हुँदैन या कार्य सिद्धि हुँदैन भन्ने भनाइ छ यस समुदायमा। यसैले आज 23 मे 2015 का दिन बेलायतको पवित्र स्थान स्विन्डनको कोर्ट वाटर कन्ट्री पार्कमा किराँत धर्मावलम्बीहरूको सक्रियतामा आयोजित तथा मानव कल्याणको लागि राखिएको यो सेवा पूजाको कार्यक्रमको कार्यसिद्धिको लागि वनको देवी देवताहरूलाई सेवा गरिँदैछ।
यो आज हामीले किराँत धर्म द्वारा अथवा किराँत धर्मको एउटा सृष्टिकालदेखि चलिआएको विधि विधान अनुसार हामी चाहिँ एउटा प्राकृतिक पूजक भएकोले गर्दाखेरि हामी जहिले पनि सेवा पूजा गर्दाखेरि अथवा कुनै पनि कार्य गर्दा हामीले सबभन्दा पहिला वनको देवदेवताहरूलाई जस्तै सिमे भूमे आकाश पताल धरती यो सम्पूर्ण बाहिरको देवताहरूलाई चाहिँ मन्साउने या पूजा गर्ने गर्छौँ। यदि त्यो नगरी हामीले भित्र गऱ्यो भने चाहिँ भित्र आफ्नो कुल देवताहरूलाई गऱ्यो भने चाहिँ सिद्धि शक्ति प्राप्त हुँदैन अथवा कार्य सिद्धि हुँदैन भन्ने एउटा हाम्रो सृष्टिदेखि नै एउटा भनाइ छ। त्यसै कारणले आज यहाँनिर बाहिरको देवताहरू हामीले गरिराखेका छौँ। उहाँहरू हाम्रो सेवा साबा भन्छ, अब नेपालीमा भन्नु पुजारी गर्दाखेरि उहाँहरूले जति पनि सबभन्दा पहिला फेज हामीले गाली श्राप बगाउने कार्य गऱ्यौँ। त्यहाँबाट आएर हाम्रो भाषामा चाहिँ ताम्बुङ तेला भन्छ, वनको देवदेवताहरूलाई गरेर चाहिँ अब हामी यहाँ सकेपछि चाहिँ हामी फेरि घरभित्रको कुल देवताहरूमा जान्छौँ। अब यसैमा उहाँ देख्नुहुन्छ कि देख्नुहुन्न, उता पल्लो छेउमा दियो क्लास छ, सभामाङ भन्छ हाम्रोमा, बाँदर देव। अनि अलि वरतिर छ यो जुन ठुलो एउटा दियो कलास भएको चाहिँ वनको देवता भन्छ, सिकारी पनि भन्छ, हामीले चाहिँ पुङसाम भन्छ हाम्रो भाषामा, तर नेपालीमा चाहिँ सिकारी वनको देव। उहाँको सबै सेनेमेनेहरू यिनीहरू। अनि उहाँलाई मन्साउनुभन्दा पहिला यतापट्टि तेनेबा भन्छ हाम्रो उसमा, आइतबारे सेसेबा, बिचको सेसेबा भन्छ, सेसेबा भनेको चोखोबा भन्छ, एउटा चोखो एकदम चोखो
पवित्र आत्मा।
पवित्र आत्माको हो। अनि उतापट्टि छ अर्को थुङथाङबा भन्छ हाम्रोमा, थुङथाङबा भनेको चाहिँ सूर्यदेव हो। सूर्यदेव त्यसो हुँदै यहाँनिर सबै उहाँको यो पुङसाम भनेको जुन सिकारीको चाहिँ आफ्नो देव आफ्नो शाखा सन्तानलाई चाहिँ मन्साएर अब हामी यहाँबाट सकेर चाहिँ भित्र जुन कुल देवतातिर जान्छौँ।
मुजोलुङ। मुजोलुङ भनेको पृथ्वी अर्थात सतहदेखि माथि शून्य आकाश खगोलमा 9 तला या 9 भागमा छ। 9 then मुजोलुङको प्रयोग विधि स्वरूपमा किराँतेश्वर मन्दिरभित्र 9 तले अखडाको मण्डप स्थापना गरी मुजोलुङको अक्षरश ज्ञान स्वरूपमा नित्य माङ सेवा हाङ सेवा गरिन्छ। पृथ्वीको सतहलाई एक तला गनिन्छ, जसलाई पृथ्वी लोक भनिन्छ भने दुई तला न्यायलोक हो। सोही अनुसार क्रमशः ज्ञानलोक, उज्जवल लोक, आत्मलोक, स्वर्गलोक, अमरलोक, आकाशलोक, देवलोक, जहाँ सबैभन्दा 9 तला माथि शून्य सान्यमा स्वयं मेन्नीमाङ परमात्मा परमेश्वर तागेरा निवाभुङको मानिन्छ। याकुदिङ साङबे। यहाँ किराँतीहरूको कुल देवहरू एकमा युमामाङ, दुईमा हेममाङ, तीनमा थेबामाङलाई पुज्ने गरिन्छ। तपाईको दाहिनेपट्टि देख्नुहुन्छ जहाँ 7 तला बनाई 7वटा दियो कलश लगायत फलफूल सजाई युमाको सेवा गरिन्छ, रङ पहेँलो हुन्छ। बीचमा 9 तला बनाई 9वटा दियो कलश लगायत फलफूल सजाई हिममाङको सेवा गरिन्छ र यसमा रातो रङ हुन्छ। देब्रेपट्टि 8 तला बनाई 8वटा दियो कलश लगायत फलफूल सजाई थेबा माङको सेवा गरिन्छ र थेबा माङको लागि सेतो रङ प्रयोग हुन्छ। खेजोलुङ अर्थात खेजोलुङको विधि स्वरूपमा नामधुङ सेमी लाङधुङ सेमी यज्ञ मण्डप 9 तला अखडा पृथ्वीको सतह मुनि खाडल स्थापना गरी खोजोलुङको अक्षरश ज्ञान स्वरूपमा नित्य माङसेवा हाङसेवा गरिन्छ। अग्निकुण्ड धनीकुण्ड निर्माण गरी यज्ञ चरु अग्निकुण्डमा पोली तागेरा निवाफुङमाङको मुख मिन्धुङ मिराक अग्नि हो भनी चरु अक्षता नैवेद्य पोली चढाई यज्ञ सेवा गर्ने आध्यात्मिक ज्ञान ईश्वरीय विधि गरिन्छ। पृथ्वीको सतहलाई एक तला गनिन्छ, जसलाई पृथ्वी लोक भनिन्छ भने दुई तला मुनि दलदल लोक, जल लोक, धातु लोक, भूकम्पीय लोक, नागलोक, ढुङ्गे लोक, नर्क लोक र सुनसान लोक छ भनिन्छ।
आदरणीय दर्शकवृन्द, यो बेलायतवासी किराँत धर्मावलम्बीहरूद्वारा सामूहिक रूपमा गाली श्राप बगाउने कार्यक्रम लगायत विश्व शान्ति तथा मानव कल्याणको लागि सम्पन्न सेवा पूजाको गतिविधिलाई यहीँ अन्त्य गर्दै बाँकी रहेको भागलाई आउने हप्तामा राख्ने अनुमति दिनका साथै यहाँहरूसँग फेरि भेट्ने आशा राख्नका साथै आजलाई बिदा लिन चाहन्छु। यहाँहरूको समय सुखमय बितोस् भनी तागेरा निवाभुमाङसँग प्रार्थना गर्दछु। आसेवारो।